हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई पनि फेरि आजको यो नयाँ भिडियोमा। आज चाहिँ मैले गाजरको हलुवाको रेसिपी लिएर आएको छु। मैले चाहिँ लगभग 1 किलो जति गाजर थियो होला, अलिक कम थियो होला। अनि मैले पिल गरेर यहाँ धोएर टक्क रेडी गरेको छु। अब यसलाई कोरेसामा मैले चाहिँ के भन्छ, ग्राइन्ड गर्दैछु। के भन्छ त्यो मलाई भन्न आएन। जे होस् कोरेसामा मैले लगाएर सानसानो बनाउँदैछु। कोही कोही मान्छेहरूले चाहिँ छिटो हुनको लागि गाजरलाई उसिनेर कसरी कसरी पनि गर्नुहुन्छ अरे, तर त्यो चाहिँ खास मिठो हुँदैन। एउटा हुन्छ नि हल्का केस्रा केस्रा खालको हलुवा बन्दैन रहेछ। त्यही भएर मैले चाहिँ यसरी गरिरहेको छु। त्यसलाई मैले वान बाई वान सबैलाई ग्रेट गरिरहेको छु। मेरो छोरीले पनि पिठो मलाई त्यहाँ बट्टाबाट खनाइदिँदैछ बट्टामा। यसरी हेर्नु सक्नुहुन्छ, मैले कोरेसामा सानो सानो गरिसकेको छु। अनि हामीलाई चाहिन्छ केही नट्सहरू। खासमा आलमन्ड्स र काजु हाल्नुपर्ने, मेरोमा काजु नभएर चाहिँ मैले बदाम युज गरेको छु। अनि थोरै घिउ राख्ने, अनि त्यसपछि मैले चाहिँ दुई तिनवटा सुकुमेल, सुकमेल भन्ने बिर्सिहाल्छु जहिले पनि, सुकमेल मैले फुराएर चाहिँ गाजर हालेँ। अनि तपाईँहरूले गाजरलाई एकछिन चलाउनु पनि सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै नचलाइकन अलिक धेरै पनि थियो, अनि त्यत्तिकै दुध एड गरिदिएको छु। अब त्यसलाई मैले बोइल हुन दिन्छु। त्यतिन्जेल चाहिँ मैले यतातिर अघिको आलमन्ड्स रेडी गरेकोलाई मसिनो गरेर चप गर्दैछु। यसलाई चाहिँ अलिकति मसिनो मसिनो गरेर एकदम फाइन चप गरिसकेपछि चाहिँ यसलाई चाहिँ भरे चाहिँ फुराउनु पर्ने हुन्छ। त्यो हलुवा रेडी भइसकेपछि चाहिँ त्यसमाथि हामीले त्यो भरे तपाईँहरूले देख्न सक्नुहुन्छ, झानेर घिउमा त्यो हाल्नुपर्ने हुन्छ। अनि मेरो छोरी पनि निकै मलाई हेल्प गर्छ। उसलाई एकदम इन्ट्रेस्ट लाग्छ मलाई हेल्प गर्नु, सके पनि नसके पनि हरेक कुरामा ऊ इन्भल्भ चाहिँ हुन चाहन्छ, जसको लागि चाहिँ म धेरै खुसी छु। अनि हामी आमा छोरीले चाहिँ यसरी नै, छोरीले मलाई अलिक धेरै साथ दिन्छ र पनि म उसकै लागि पनि, उसकै खुसीको लागि ऊ धेरै एक्साइटेड हुन्छ, रमाउँछ, त्यही भएर पनि म यस्तो कुराहरू ट्राई गर्छु। यति मिठो हलुवा बनेको छ, म त यसको रेसिपी मैले पहिला नै किन ट्राई गरिनँ भन्ने जस्तो मलाई अहिले रिग्रेट हुन्छ, तर केही पनि छैन होइन, अबदेखि उता त खाइ नै हालिन्छ नि बनाएर। र तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ, यति इजी हुँदो रहेछ यो। तपाईँहरूले पनि इजिली क्या तिन चारवटा इन्ग्रिडियन्ट्स भएपछि भइहाल्ने रहेछ। अनि मैले चाहिँ अलिक सुक्खा हुने गरिसम्मको लागि दुध सुकिन्जेलसम्म चलाउँदै चलाउँदै अलिअलि छोप्दै चलाउँदै छोप्दै गरेँ। त्यतिन्जेल गाजर पनि मजाले गल्नुपर्छ। त्यसपछि मैले चिनी एड गरेको थिएँ। चिनी तपाईँहरूलाई धेरै गुलियो मन पर्दैन भने ठिकै राख्दा पनि हुन्छ। अनि जुन कुराहरू हामीले धेरै गुलियो बनाउँछौँ नि, त्यसमा चाहिँ अलिकति नुन चाहिँ छुट्याउनु हुँदैन रे भन्छ, त्यही भएर मैले थोरै नुन हालेँ। अनि अहिले चाहिँ मैले त्यही अघि मैले भनेको थिएँ नि, त्यो चप गरेको आलमन्ड्सहरूलाई चाहिँ मैले नट्सहरूलाई चाहिँ यहाँ फुराउँछु। यो घिउ चाहिँ त्यसको लागि हो। अलिक घिउ चाहिँ तपाईँहरूले इनफ नै हाल्नुपर्ने हुन्छ। अनि धेरै हाई फ्लेममा नगर्नु होला, डढी हालेर त्यसको टेस्ट जान्छ। अनि ठिक्क ठिक्क आगोमा मिडियम लोमा राखेर एकछिन बेर फुराउने, रातो रातो भइन्जेलसम्म। र मेरो चाहिँ रेडी भइसकेको छ। मैले अब यसको फ्लेम अफ गरिदिन्छु। माफ गर्नु होला, मलाई एकदमै रुगा लागेर चाहिँ हल्का स्वर नराम्रो आइराखेको छ, छोरी पनि खोक्दैछ। अनि लगभग यो रेडी भएर मैले त्यहाँ झानिसकेको छु। पछि त्यो झानेपछि चाहिँ धेरै नराखे पनि हुन्छ। प्लेटिङ पनि गरिसकेको छु। त्यस अनि छोरीले ट्राई गर्दैछ।
हामी एक्साइटेड छु, एक्साइटेड जस्तो यस्तो।
छोरी एक्साइटेड हो? बस नि त, म तिमीलाई ट्राई गर्न दिन्छु ल, कस्तो भएछ। अनि आमालाई भन ल। अफ गरेर खाऊ है बिस्तारै।
तातो छ।
राम्रो छ।
तातो छ नि त नि, ट्राई ऊ फुकेर खाऊ त। खोइ, म दिन्छु थोरै। नगर्नु।
राम्रो छ।
साँच्ची हो? तातो भयो? गुलियो छ कि छैन? मलाई खुवाइदेऊ त। मिठो छ कि छैन हौ छोरी? गुलियो छ, गुलियो भयो। यस्तै हो, हामीसँग बास्नै छैन अहिले है, नाक बन्द छ। टेस्ट त मिठो छ। Thank you छोनो, thank you for watching. Bye गर न।
Bye.